तपाईँको खाना कस्तो भयो?
मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो। ल, यहाँ चाहिँ सकियो, लास्ट लास्ट भइसक्यो। अनि अझै पनि दर्शकले वान्स मोर भनिरहनु उताबाट है। उहाँ एकछिन नाचिदिएको त एकछिन कस्तो राम्रो थियो, साथीलाई कस्तो लाग्थ्यो?
एकदम बबाल मामा। होइन
अब अहिले जुगा हेर्न लाग्यो। मेरो चाहिँ हल्का सानो सानो, मैले चाहिँ सप्टाएर आएको जुगा। अनि फेरि
होइन, म चाहिँ अलि बुढी भएछु कि मामा भन्दा त।
हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। आज चाहिँ यो बुटोलमा भएको होलीको शुभ दिनमा चाहिँ होली मनाइँदैछ यहाँ। तर मैले चाहिँ रङ लाउनु हुन्न, त्यही भएर मैले चाहिँ लागेको छ नि, त्यही भएर म चाहिँ विशेषमा आएर अनि देखाउँदैछु भ्यूहरू हेर्नुहोस्, सरल आएर यस्तो छ। सुन्दरहरू त फेरि दाईहरू हुनुहुन्छ।
ल ल ल ल ल ल ल ल, एकदम राम्रो होलीको शुभकामना सम्पूर्णलाई।
ल
फेरि पनि अर्को वर्ष पनि यस्तै हुनेछ। पावर बाई बियर बाह्रसिँगे,
ल ल, त्यही हो त्यही हो।
त्यही हो।
अनि यता छ, यतै छ, यहाँ डिजे छ। यहाँ चाहिँ डिजेको उतै छ, डिजे छ, यहाँबाट ड्याङ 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 चलाउने। अनि यता चाहिँ हेर्नुहोस्, यतातिर चाहिँ ठक्क
Baby, is the game over?
यहाँ चाहिँ सकियो, लास्ट लास्ट भइसक्यो। अनि अझै पनि दर्शकले वान्स मोर भनिरहनु उताबाट है। उताबाट वान्स मोर वान्स मोर नाच्नलाई आतुर बाखानिनेहरू भयो, 4-5 घन्टा भइसक्यो नाच्न लागेको, नाचे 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 नाचे। म त रङ नलाउने मान्छे पनि रातो भइसक्यो पछाडिबाट। के गर त रङ लाउने मान्छे रङ रङ भइदियो पछाडिबाट है। त्यो रङ पुग्छ हामी है, रङ त लाखेन मैले। मैले किन रङ लाएन भनेपछि किनकि हाम्रो बही बित्नु भएको थियो, अनि मैले त्यही भएर चाहिँ स्वर्गीयवास भएको एक वर्ष पनि बाखेन, त्यही भएर चाहिँ मैले रङ लाखेन है। नत्र भने म यिनीसँगै रङ लाउँथेँ, नाच्थेँ, तर मलाई यस्तो ठिक छ। उहाँ गएर आइसकेँ म। अब चाहिँ सकियो, अब चाहिँ हामी रुमतिर लाग्छौँ होइन, जाऊँ न अब। त्यो अलि हल्का भित्र बसेको थियौँ, अनि चाहिँ हल्का हामी चाहिँ बसेको हल्का अघि हो। यो बस पार्क चाहिँ यता छ, हल्का यता पल्तिर। अनि बस पार्कदेखि यता छ बस पार्क, यताबाट ठक्क हामी यता छिरेर हल्का हामी चाहिँ बसेको छ हल्का माथितिर हो है। सबै होलीको मनाएर सबै रातै यहाँ कोही मान्छे नि देखाएन क्या, हामी भान्जो अनि साथी म बाहेक अरू रङ लगाएन कि सबै यता पुरै रातै भयो हामी। अन्त हामी गएको 3-4 घन्टा भइसक्यो, पुरै उ भइसक्यो भने त्यहाँ तर लगाएर
आइफोन आइफोनको त विशेषता नै छिटै छ कि।
सुर खतरा देखिया भ्यू चाहिँ अहिले चाहिँ पक्क इभिनिङ भएर चाहिँ राम्रो देखिया है। यत्रो मान्छे त मैले देख्दैन थिएँ, आज होली भएर यत्रो देखेको है। यो बस पार्क चाहिँ यहाँबाट जान्छ, यहाँबाट यति पल्तिर बस पार्कको। हामी चाहिँ योदेखि सिधा जानुपर्छ, सिधा यो सागर मोबाइलदेखि हल्का अघि जानुपर्छ हामी, सिधा सिधा सिधा। अनि भान्जो कस्तो भयो त होली,
होली एकदम बबाल मामा थियो।
मजा आयो हेर्न?
हजुर एकदम। मामाको डान्स हेरेर म फिदा भान्जा।
र मेरो डान्स हेरेको उहाँ एकछिन नाचिदिएको त एकछिन कस्तो राम्रो थियो, साथीलाई कस्तो लाग्थ्यो?
एकदम बबाल मामा।
हल्का फुल्का।
मलाई पनि गएर नाच्दिउँ नाच्दिउँ जस्तो के मामा, हजुर नाचेर देखेर के
र अब त्यस्तै हो डान्स त फेरि जहाँ पनि हो फेरि है। यत्ने गीत आउने, यत्ने हो फेरि, यत्ने यत्ने यस्तो
हेरेको हेरै।
ल हामी कता गयौँ?
हामी चाहिँ यता आएन के, यता आएन के।
ऊ त होइन नि त, हामी त सर लौ, हामी त भुलिदिएको, हामी सरासर उता माथि गइरहेको। यत्ने नाम के हो? धुर्कोट यत्ने नि है यो होइन? हामी चाहिँ यहाँ बस्छौँ है, धुर्कोट के भन्ने ठाउँमा। घाम भयो मस्त लगाएर है। अब चाहिँ हामी रुमतिर जानु लाग्यो। यहाँ चाहिँ यस्तो छ है, सर हामी चाहिँ सिधै जानुपर्छ, सिधै सिधै हो कि सिधा स्ट्रेट त्यहाँ। अनि यहाँ चाहिँ ऐना छ, सरल आएर।
मा कसम मुटु त्यसले चारा गरिदिएको थियो कि मेरो त। Do do
ढङ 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 गरेको थियो नि। अब हामी चाहिँ बस्ने चाहिँ यतै हो यो रुममा है। हो खुट्टै दुखिसक्यो हिँड्दा हिँड्दा। अनि साथी आफै फोन हेरिरहन्, टिकटक हेरिरहन् क्या। टक्क रुममा आयो है। अब चाहिँ हल्का पसिना पसिना भएर देखाएको छ, पसिना पसिना घामले नै खाइसक्यो हामीलाई चाहिँ। अब एकछिन चाहिँ रेस्ट गर्छौँ, अनि रेस्ट गरेर अहिले यसपछि नास्ता खान जानु पर्ला, खाना खान। त्यसपछि हेर्दै गर्नु होला है, हुन्छ। यस्तै भयो। सबैजनालाई ह्याप्पी होली है। मैले नलाएन त्यही पनि ह्याप्पी होली। मैले मनाएन, घुम्न गएको मात्रै हो।
भएर हेरेको हेर।
सबैलाई ह्याप्पी होली हस्।
ओके
भान्जा चाहिँ आइसकेँ, मुख धोएर आइसकेँ। राम्रोसँग चुकिला हो है, खोलिदिनु आएको कपडा
ओके मामा, बाबा मामा म देखाउनु छ।
बढी देखाउला हो है। हजुर म कपडा फेर्छु यार, घाम भयो लास्टै। चस्मा लगाएर गएको थिएँ है,
ए भगवान्,
चस्मा लगाइदिएर गइदिएको नि आत्तो।
लास्ट छ
भन्छ त्यो
यसमा हेरेको। के भन्छ मामा?
के गीत बनाएको अरे हामी म यार, हामी हेरेको हेरे। ओ भान्जाको बडी हेर, भान्जा बडी देखाइदियो रे। ए मेरो खोलाम र खोलामा मेरो
ल ल नखोला भन न।
किनभने यहाँ चाहिँ मच्छर लाग्ने रहेछ कि, मच्छर चाहिँ कहाँबाट आउँछ भनेपछि म तपाईँलाई देखाइदिन्छु है। दुला आउँदैछ ऊ त्यो छ नि, ऊ त्यो माथि दुलो ठ्याक्क त्यही दुला आउँदैछ होइन मच्छर। अनि म चाहिँ सराङ बिसबाट आएको, अनि साथी चाहिँ अर्जामबाट, अनि भान्जो चाहिँ जाबनेबाट, यिनी साथी चाहिँ पाल्पाबाट होइन, पाल्पा अनि साथी
जाऊ दाङबाट दाङ दाङ
ए दाङबाट। भुलिदिएको मैले अघि त्यस्तै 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 लाग्थ्यो, त्यही भएर हल्का फ्रेस हुँदै हामी चाहिँ हल्का शीतलमा हल्का शीतल भयो न त पुस्नै पुस्ने भयो। हो
मान्छेलाई चाहिँ भ्लग बनाउनु म मान्छे
र मेरो भान्सो भानिज भानिज भानिज।
आमामा।
ओहो
हाई गाइज।
गाइस, भान्जाले भान्जी बुहारी ल्याइदिने र भन भान्जो।
नै नै मामाले माइजू लिएपछि अनि बल्ल भान्जा
मामाले त अझै गर्दैन के 4-5 करोड वर्ष
मामाले चार नै नै अब मामाले 4-5 वर्ष नगर्ने भयो, भान्जा त 10 वर्ष रुक्नै पऱ्यो कि होइन।
होइन हो। अब यस्तो नि, अब रीतिरिवाज उ गर्दाखेरि होइन, अब केटीले उभिएर मुत्न लागिसक्यो भनेपछि तिमीले पनि अब मामाभन्दा चाँडै त भान्जाले गऱ्यो भने त केही हुँदैन कि।
अब नै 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 अब केटीले
अब जमाना फेरिसक्यो भानी, जमाना फेरिसक्यो।
केटीले अब उभिएर पिसा फेर्न लागेपछि होइन मामाले पनि त अब त्यस्तै भन्नु भएन नि त भान्जालाई त होइन।
होइन त्यो यस्तो यस्तो हो कि बानी चाहिँ अब जमाना फेरिसक्यो, अब मान्छे कहाँबाट कहाँ पुगिसक्यो, अनि मान्छे ढुङ्गे युगका मान्छे अहिले कलियुगमा आइसक्यो भइसक्यो होइन।
कुरो चाहिँ हजुर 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 हजुर
अनि अब मामाले नगरे पनि अब मेरो भान्जो छ नि त, भान्जाले गर्छ नि त।
हजुर हजुर त्यसो भएपछि होइन गाइज होइन, ल त्यसो भएपछि होइन गाइज ठिकै छ होइन।
ल ल ल चेस चेस चेस।
ठिक छ, मामाले अब भान्जी खोजिदिनुहुन्छ भने होइन भान्जा रेडी छ अब त्यसमा चाहिँ।
यो होइन, त्यहाँ होलीमा गएपछि एउटा लिएर आयो भने हुन्थ्यो नि।
ओहो मामा, मैले न्याप्पै त्यति बेला फेरि मामा के हो के हो मलाई भयो मामा भयो।
सो साथीहरू, मैले चाहिँ अहिले खाना खाएर मुख धोइसकेँ। अनि म चाहिँ खाना खाँदा भिडियो बनाउनु भनेर त भुलिन्छु मैले भिडियो बनाउनु है। अनि यहाँ अनि हामी चारजना साथी पनि चारजना टक्क खायौँ है। मेरो भान्जा चाहिँ खाइरहेको चाहिँ खाँदैछन्। मैले चाहिँ यो थालमा खाएको पुरै चिल्लो भएर कि मैं भान्जाहरू चाहिँ खाँदैछन्। हो, कस्तो लागिरहेको भान्जा खाना?
ए मामा दुई तिनचोटि थपेर अलिकति भित्र त गएको जस्तो लाग्यो कि होइन। अब कति जाने त्यो त थाहा छैन है मामा।
खाना चाहिँ राम्रै रहेछ, मिठे।
हजुरलाई कस्तो लाग्यो त अनि आजको?
आज खाना चाहिँ अरू त त्यस्तै मासु चाहिँ मिठो रहेछ। मासु चाहिँ मिठो लाग्यो है अरूभन्दा चाहिँ है। मासु भन्दा पनि मासुको ग्रेभी चाहिँ मस्त थियो कि एकदम तरिकाको है। मलाई झोल मन पर्दैन, झोल थिएन त्यस्तो, टक्क ग्रेभीसँग थियो। अनि त्यही भएर ग्रेभी थियो, दामी मस्त मजा आयो कि है।
ल म पनि उठेँ।
उठेको र ओके चलो जातो है। मलाई चाहिँ झोल मन पर्दैन है, त्यही भएर चाहिँ झोल थिएन। अन्त ग्रेभीसँग चाहिँ मस्त कस्तो भयो है। तपाईँको खाना कस्तो भयो?
मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो? ल ल ल।
देउराको हो।
ए के मेरो देउरा त
के भयो भाइले भिडियो गरेको
होइन, भिडियो गराएको हाम्रो चाहिँ अङ्कल होनर के दुई शब्द जाओस्।
के भन्नु मैले, खाना कस्तो लाग्यो भाइ?
मलाई चाहिँ एकदम मन पर्यो, राम्रो लाग्यो। मासुको ग्रेभी मन पर्यो मलाई।
ठिक छ।
अनि एक लट बाहिर रातको छ क्या, एक लट बाहिरको पनि भ्यू हेर्नुहोस् एकचोटि। यसो हुन्छ बाहिर, यस्तो छ, दामी छ क्या अहिले चाहिँ, कस्तो शीतल हावा खाएको मस्त दामी। हो हो हो, यो चाहिँ नाइट भ्यू है, मस्त छ। अनि भान्जा भान्जा यहाँ त रातिमा पनि दिनमा जस्तो उज्यालो हो कि टक्क है, कस्तो राम्रो। यहाँ पनि यो चाहिँ रातभरि खुल्छ अरे यिनी पसल हो, रातभरि खुल्छ अरे है। खासगरी सर लाएर यस्तो छ।
ए मामा, मेरो त दाँतमा मर्सीको छेकेर उड्क्यो त मामा।
ओ झिक्दिने र यहाँबाट ऊ खोजौँ, सनास खोजौँ, के भन्छ त्यसलाई?
होइन पर्दैन।
देखाउँछ।
ओ यस्तो त नहेर मलाई
ए अल्काले जुगा हेर्न लाग्यो।
होइन
मेरो चाहिँ हल्का सानो छैन, मैले चाहिँ सप्टाइरहेको जुगा। अनि फेरि
होइन, म चाहिँ अलि बुढी भएछु कि मामा भन्दा त होइन।
यस्तै कुरा गर्छन् तिमी त है, तिमी त जवान लक्क।
हो कि मामा, हेर्नु न। ए पुरा अब त दिनु पर्ने जस्तो छ यार।
अब मैले पनि यति यति लामा पालेर यहाँसम्म जुन्नु हुने क्या, त्यस्तो फन्नाको घुमाएर यस्तो मेरो कस्तो हुँदो कि मेरो जुगा यत्नसम्म मठारेर इमेजिन गर्दा कस्तो हुँदो हो, राजा बलभद्र कुँवर यो यो यो। अनि यता टाउकामा शिर हाल्ने कि त्यो शिर पृथ्वीनारायण शाहको हुन्छ न यस्तो ल ल ल ल ल ल ल ल ल। अहिले चाहिँ हामी होटेलमा गएर सेकुवा खाएको चाहिँ यत्न हो, यहाँबाट भित्र गएर अनि यस्तो पल्तिर लाग्यो ठ्याक्कै त्यहाँ यस्तो दामी सेकुवा पाइन्छ गाइज है, मस्त पाडाको सेकुवा, पाडाको सेकुवा स्कुटी छ पछाडि पाडाको सेकुवा छ होइन, कस्तो कस्तो थियो एकदम यस्तो बबाल थियो पाडाको मासु, टक्क डब्दै बाममा टक्क डब्दै बाममा खाएको यस्तो दामी। ल साथीभाइहरू, अब हामी रुममा जान्छौँ है। अब चाहिँ हामी एकछिन मुड फ्रेस गर्न आएको, अब चाहिँ हामी रुममा जान्छौँ। ल गाइज, आजको भ्लग यस्तै भयो। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु ल। हस्, बाई बाई गाइज। अब चाहिँ नेक्स्ट भ्लगमा हेरौँ है। बाई बाई। भान्जा बाई गरिदिउँ यस्तो कि।